समिति चाहिँ यसको बनेको छ, हामीले क्याबिनेट मिटिङमै यो पारित गऱ्यौँ, यसलाई सञ्चालक समिति भन्छ। यो 13 सदस्य छ, विभिन्न पदहरू छन्। अहिले आइपिडिजी हाम्रो बालकृष्ण बुर्लाकोटी हुनुहुन्छ, उहाँ चाहिँ अहिले चेयरम्यान हुनुहुन्छ। आइपिडिजीको अध्यक्षतामा विभिन्न पदेन सदस्यहरू र एउटा यस्तो छ जहाँ ट्रस्टीबाट पनि गगन साहबले 4 जना मनोनित गरेर ल्याउन सक्नुहुन्छ। ट्रस्टीहरू मध्येबाट यो समितिमा गगन साहबले 4 जना मनोनित गरेर ल्याउन सक्नुहुन्छ। 13 सदस्य सञ्चालक समितिको कल्पना गरेको छ र बनेको पनि छ पनि। त्यसपछि अर्को यसको एउटा समन्वय समिति पनि छ। यो समन्वय समिति भनेको फेरि क्लब लेभलमा हो। त्यसमा एउटा ट्रस्टीको मान्छे रहन्छ, जुन त्यसपछि डिस्ट्रिक्टले खटाएको एकजना व्यक्ति र सम्बन्धित कोष सञ्चालन गर्ने अनुमति पाएको क्लब गरेर यो तिनवटाको चाहिँ समन्वय समिति पनि बनेको हुन्छ। यो हेर्दाखेरि के छ भने यहाँ तिनवटा चिजहरू, ट्रस्टी, क्लब, यो समन्वय समिति अनि अर्को थर्ड नम्बरमा डिस्ट्रिक्टको एउटा चाहिँ यसको सञ्चालक समिति भन्ने। यसमा सबभन्दा पावरफुल त ट्रस्टी नै छ। सबभन्दा पावरफुल, पावरको हिसाबले हेर्ने भने ट्रस्टी पावरफुल छ। त्यसपछि दोस्रो पावरफुल क्लब छ र यो जुन डिस्ट्रिक्टको सञ्चालक समिति जुन हामीले भनेका छौँ त्यो त खालि कारिन्दा मात्रै, यो डिस्ट्रिक्ट र यो जुन समन्वय समिति यी दुईटा कारिन्दा मात्रै हुन्। कसको कारिन्दा त भने ट्रस्टीको कारिन्दा। ट्रस्टीले कुनै त्यस्तो स्मृति गर्न चाहेको अथवा कुनै शीर्षकमा उसले राखेको अक्षय कोषको पैसाको ब्याजको पैसाको सुरक्षा गर्ने काम डिस्ट्रिक्टको यो जुन चाहिँ सञ्चालक समिति भनेका छौँ हामीले आइपिडिजीको अध्यक्षमा, त्यसले चाहिँ त्यसको सुरक्षा गर्ने काम गर्छ त्यो रकमको। उसले त्यो रकमबाट एक रुपियाँ पनि पैसा निकालेर आफ्नो मिटिङ, अफिसियल खर्च आदि इत्यादि कहीँ पनि खर्च गर्न पाउँदैन। एउटा मात्रै त्यसले गर्ने काम भनेको त्यो पैसा त्यहाँ सुरक्षित राखिदिने, निकाल्न चाहिँ नदिने, त्यसको ब्याज चाहिँ सिधै क्लब अथवा ट्रस्टी कहाँ आवश्यकता पर्ने त्यहाँ पठाइदिने, त्यति मात्रै काम गर्छ। उसले समन्वयकारी काम गर्छ। यो समन्वय समितिको दोस्रो महत्त्वपूर्ण के छ भने यिनीहरू छलफल गर्छन् र छात्रवृत्ति कसलाई दिने के गर्ने निर्णय गर्छन्, दिने कार्यक्रमको पनि तयारी गर्छन्। अनि ट्रस्टी भनेको पावरफुल, सबभन्दा पावरफुल छ। उसले कसलाई दिने, के गर्ने, कुन कुन ठाउँमा दिने, अहिले दिएकोलाई अर्को वर्ष चेन्ज गर्ने कि उसैलाई कन्टिन्युटी दिने कि के गर्ने, त्यो सबै पावर चाहिँ कोसँग छ? ट्रस्टीसँग छ। त्यसैले ट्रस्टी संस्था क्लब पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, कुनै सामाजिक संस्था हुनसक्छ, विदेशका पनि हुन सक्छन्, नेपालको पनि हुन सक्छन्। यसको विधानअनुसार यो व्यवस्था गरिएको छ। जसले जेसुकै भने पनि हामीले पारित गरेको यो कार्यविधिभन्दा हामी बाहिर चाहिँ अब जान सक्दैनौँ। यो भित्र जे छ त्यही भित्र चाहिँ हामी चल्नुपर्छ। यसले एउटा ट्रस्टीको एउटा सम्मान, एउटा छात्रवृत्ति कोषको एउटा सम्मान पत्र चाहिँ यसले उपलब्ध गराउँछ। हामीले भनेका छौँ देशको कुनै प्रतिष्ठित व्यक्ति, राष्ट्रपति अथवा कोही मार्फत जसले ट्रस्टी, जो ट्रस्टी छ ट्रस्टीलाई हामीले सम्मान कार्यक्रम र एउटा यस्तो खालको हामीले सम्मान पत्र छात्र यो शैक्षिक पुरस्कार तथा छात्रवृत्ति कोषको तर्फबाट एउटा ट्रस्टी सम्मान पत्र हामीले उपलब्ध गराउँछौँ। दोस्रो, त्यसबाहेक यो लोगो जुन चाहिँ छ, लोगो अङ्कित रहेको ट्रस्टी पिन पनि पाउनुहुन्छ। जो ट्रस्टी छ उसले लोगो अङ्कित रहेको पिन पनि पाउनुहुन्छ। यो अर्को एउटा कुरा छ, यो अलिकति यसलाई सस्टेन बनाएर लैजाउँ, एउटा प्रोग्राम गर्नुपर्छ। त्यस कारणले जस्तो हामीले नगदी रसिद पनि बनाएका छौँ। अब एउटा ट्रस्टीको रूपमा चाहिँ नि कतिको छात्रवृत्ति अक्षय कोष राख्ने हो, त्यो रकमको अक्षय कोष हामीले राख्छौँ। दोस्रो, रु 1000 बराबर हामीले यो शैक्षिक पुरस्कार तथा छात्रवृत्ति कोष, जसलाई छोटकरीमा हामीले लायन्स शिक्षा कोष भन्छौँ, त्यो लायन्स शिक्षा कोषको सदस्यताको लागि 1000 रुपियाँ चाहिँ यसले लिन्छ र एकपटक सदस्यता लियो भने कहिले पनि लिनु पर्दैन, यो आजीवन सदस्य हो। त्यो 1000बाट ट्रस्टी सम्मान कार्यक्रम, प्रमाणपत्र, पिन आदि इत्यादिको लागि चाहिँ यो समितिले चाहिँ खर्च गर्छ। यो सदस्य बन्नको लागि 1000 रुपियाँ चाहिँ हामीले तिर्नुपर्छ। त्यो एउटा रसिदको नमुना चाहिँ यहाँलाई राखेको छ, कुनै जिज्ञासा भए हामी पछि छलफल गर्न सक्छौँ। अर्को यो एउटा यो आशय पत्र भनेको कस्तो छ भने कस्तो खालको कति रुपियाँको छात्रवृत्ति कोष राख्न खोजेको त उसले सुरुमा चाहिँ उसले त्यो निवेदन चाहिँ ट्रस्टीले दिनुपर्छ। यदि क्लब हो भने क्लबको अध्यक्षले क्लब थ्रु चाहिँ दिनुपर्छ। र त्यसमा अन्तिममा चाहिँ इच्छाएको व्यक्ति भनेर पनि लेखिएको छ। त्यसमा इच्छाएको व्यक्तिको विवरण पनि उसले उल्लेख गर्नुपर्छ। जस्तो मैले एउटा ट्रस्ट राखेँ, भने म त मरेर जान सक्छु, म मरिसकेपछि ट्रस्टी को त, त्यो कुरा पनि उसले यसमा चाहिँ उल्लेख गर्नुपर्छ। यो अर्को सम्झौता पत्र पनि हाम्रो हुन्छ, हामी सम्झौता पनि गर्छौँ यो दुईटाको बिचमा। तर यो सम्झौता पत्र कुन चाहिँ हो त भन्दाखेरि जस्तो कुनै व्यक्तिले चाहिँ पार्टिकुलर तोकिएकै स्कुलको नाममा राख्न चाहन सक्छ।
होइन। जस्तो तपाईँहरूको आफ्नो छात्रवृत्ति कुनै एउटा स्कुलको नाममा राख्न सक्छ भने त्यो स्कुलको प्र अथवा व्यवस्थापन समितिको अध्यक्ष अनि डिस्ट्रिक्टको प्रतिनिधि एउटा र त्यो संयोजन समितिबाट एकजना, तिनजनाले हस्ताक्षर गरिकन हामीले त्यो सम्झौता पत्र पनि हामीले गर्न सक्छौँ। जुन सम्झौता पत्र अनुसारको त्यो ट्रस्टीबाट पाउने ब्याजको रकम त्यो विद्यालय बाहेक अर्को कहीँ पनि पठाउन पाइँदैन। त्यो खालको विद्यालय तोकेर पनि हामीले राख्न सक्छौँ। त्यसपछि अर्को हामीले ट्रस्टीले स्मृति गर्न चाहेको व्यक्तिको विवरण चाहिँ हामीले लिन्छौँ र हामीसँग अफिसमा रेकर्ड हुन्छ, जसमा स्मृति गरिने व्यक्तिको नाम, जो व्यक्तिको स्मृति गरिने हो त्यो व्यक्तिको चाहिँ हामीले नाम अनि त्यो स्मृति गर्ने व्यक्तिको सामाजिक सांस्कृतिक अरू कुराहरू र पारिवारिक विवरणहरू, उसको परिवारमा को को सदस्य थियो, के के थियो, को को कता कता हुनुहुन्छ, यी सबै रेकर्डहरू चाहिँ हामीले राख्छौँ, जुन चाहिँ हामीले अक्षय कोषको छात्रवृत्ति वितरण गर्दाखेरि हामीलाई डकुमेन्टको आवश्यकता पर्छ। किनभने हामीसँग ब्रिफ हुन्छ, छात्रवृत्ति वितरण गर्दा प्रत्येक वर्ष उहाँलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ त्यो ट्रस्टीले स्मृति गर्न चाहेको व्यक्तिको, त्यसकारण हामीले यो विवरण लिन्छौँ र उहाँको पारिवारिक विवरण पनि ट्रस्टीको फोटो तल राख्छौँ र माथि चाहिँ हामीले जसको स्मृतिमा राख्न खोजेको उहाँको फोटो चाहिँ हामीले माथि राख्छौँ। अर्को करारनामा भनेको नेपाल सरकारको यो करार ऐन के के भन्ने यो सबै कुराहरूमा हामीलाई तयार गर्नलाई एसिस्ट गर्नुभएको हाम्रो पदमबन्धु सरले गर्नुभएको थियो। यो करारनामा ऐन 2028 अनुसार चाहिँ नि यो करारनामा तयार गरिएको छ र यो लिगल डिपार्टमेन्टले पारित गरेपछि, हाम्रो डिस्ट्रिक्टको लिगल डिपार्टमेन्टले यो ठिक छ भनेर पारित गरेपछि हामीले ल्याएको। यो नेपाली कागजमै हुन्छ र यहाँ दुई पक्षले तीन पक्षले हस्ताक्षर गर्छौँ। एउटा क्लबको प्रतिनिधिले हस्ताक्षर गर्छ, एउटा डिस्ट्रिक्टको तर्फबाट आइपिडिजीले हस्ताक्षर गर्नुहुन्छ अथवा गभर्नरले प्रतिनिधि जो हुन्छ उहाँले हस्ताक्षर गर्नुहुन्छ, एउटा ट्रस्टीले गर्छ। र त्यहाँ धेरै कुराहरू कसरी वितरण गर्ने, के गर्ने, कहाँ पठाउने, यी सबै सम्झौता लेखिएको हुन्छ। र त्यो सम्झौता भएको यो बुक छ, बुकभित्र नेपाली कागजको त्यो दुई पाना पनि छ। यसमा चाहिँ हामीले हस्ताक्षर गरिसकेपछि एक प्रति हामी ट्रस्टीलाई दिन्छौँ, एक प्रति हामी डिस्ट्रिक्टले राख्छौँ। यसरी चाहिँ सम्झौता गरिन्छ। यो सम्झौताभन्दा बाहिर चाहिँ दुवै चल्न पाइँदैन, एकपटक चाहिँ यसको अध्ययन गरेर पाइँदैन। यति पावरफुल ट्रस्टीलाई बनाएको छ कि यो कार्यविधि अनुसार त यसको विधान संशोधन ट्रस्टीसँग रिलेटेड विषय छ भने ट्रस्टीकै हामीले चाहिँ मन्जुरी लिनुपर्ने हुन्छ भने हामीले एकपटक पारित गरिसकेपछि फेरि विधान संशोधन गर्न बहुत गाह्रो छ यो क्याबिनेटले पनि। यस्तो खालको करारनामा हामीले तयार गर्छौँ र यो करारनामा अहिले डिपोजिट गरिरहेका साथीहरूको किन भएको छैन त? करिब 1 करोड सेरोफेरो चाहिँ डिपोजिट भएको चाहिँ हामीले पाएका छौँ। किन भएको छैन त भन्ने कुरा गर्दाखेरि अहिले जसले त्यहाँ डिपोजिट गर्नुभएको छ त्यसको हामीसँग ब्याङ्क अकाउन्ट डिटेल छ, त्यहाँबाट हामीले लिएर आएर डिस्ट्रिक्टको अफिसमा चाहिँ भाइहरूले चाहिँ त्यो पुरै विवरण तयार गर्दै हुनुहुन्छ। प्रत्येकलाई फोन गरेर तपाईँले यो क्लबको लागि हो कि कुनै व्यक्तिको छात्रवृत्ति अक्षय कोषको, जस्तो शान्त सर यहाँ हुनुहुन्छ, बुवाको सम्झनामा चाहिँ उहाँले 50,000को छात्रवृत्ति कोष राख्दै हुनुहुन्छ, उहाँले चाहिँ बुवाको नाम राख्ने गरी गर्नुहुन्छ। त्यो डाटा चाहिँ हामीले डिस्ट्रिक्टको अफिसमा तयार गर्छौँ, गरिसकेपछि हामीले फिल गर्छौँ अनि त्यसपछि अन्तिममा हामीले सम्झौता गर्छौँ उहाँसँग। यो सम्झौता यही कागजको सम्झौता गर्छौँ, गरिसकेपछि हामीले चाहिँ ब्याङ्कलाई भनिदिन्छौँ कि यस्तो खालको हामीले सम्झौता गऱ्यौँ, त्यसकारण लायन्स शिक्षा कोषभित्रपट्टि अर्को रामबहादुर स्मृति अक्षय कोष भन्ने एउटा कोष तयार गरिदिनुहोस्, यति मितिमा डिपोजिट भएको भनेर हामीले भन्छौँ। एक वर्षपछि त्यो प्रत्येक कोषको छुट्टा छुट्टै ब्याज हान्छ, 20-30 लाख कति खर्च लाग्यो होला ब्याङ्कलाई यो सफ्टवेयर तयार गर्नको लागि, र उसले त्यो सफ्टवेयर तयार गरेको छ। अरू कुनै ब्याङ्कसँग पनि त्यो खालको सफ्टवेयर चाहिँ छैन अहिले। र त्यो मेगा ब्याङ्कले त्यसरी प्रत्येक छुट्टा छुट्टै पार्टी भनौँ न, छुट्टा छुट्टै ट्रस्टको छुट्टा छुट्टै हिसाब किताब र ब्याज चाहिँ उसले निकालिदिन्छ। त्यसरी चाहिँ हामीले ब्याङ्कलाई दिन्छौँ, ब्याङ्कले त्यही अनुसार फिल गर्छ अनि यो कुरा सिद्धिन्छ। तर एउटा कुरा चाहिँ अझै बाँकी रहन्छ, त्यो के भने ट्रस्टी सम्मान। त्यसबाहेक प्रत्येक वर्ष क्लबले चाहिँ प्राउड गर्ने खालको एउटा छात्रवृत्ति वितरण कार्यक्रम त उसले अर्गनाइज गर्छ। त्यसपछि अर्को प्रतिबद्धताहरू विभिन्न क्लबहरूले कसरी गर्नुभएको थियो भन्ने कुरामा यो क्लस्टर नम्बर 1 को हो, यो बाँकी क्लस्टर नम्बर 2 टोटल पनि छ होला त्यहाँ, क्लस्टर 2 को बाँकी, 3 को, 4 को, 5 को, 6 क्लस्टर नम्बरको चाहिँ नि मेल त गरिदिएँ भन्नुभयो, तर त्यो सबै डिटेल चाहिँ त्यतिखेर टिप्न पनि भ्याइएन कि कस्तो भएको थियो, त्यो चाहिँ छैन। 7 को पनि छ, 8 क्लस्टर नम्बर 9, 9 त सिद्धियो नि त होइन, 9वटा क्लस्टरहरू। यसरी चाहिँ हामीले यो प्रतिबद्धताहरूको कसले गर्नुभएको थियो यो पनि हामीसँग रेकर्ड छ र डिस्ट्रिक्टमा हामीले त्यसलाई फाइलिङ गरेर नै हामीले त्यसलाई अफिसियल रेकर्डको रूपमा नै हामीले राख्छौँ। त्यसपछि यो लायन्स शिक्षा कोष भइसकेपछि यो खालको हामीले एउटा सम्मान भनौँ न, यो मैले मेरो आफ्नै एउटा गरेको छु कि जस्तो पढाउ अभियानका लागि श्री चन्द्रकुमार केसीले रु 3 लाखको स्वर्गीय बुद्धि कुमारी छात्रवृत्ति अक्षयकोष स्थापना गर्नुभएकोमा हार्दिक आभार। Lion Dhanraj Acharya, district governor. Trustee यता छ, स्मरण गर्ने व्यक्ति चाहिँ उता छ। कस्तो भाग्यमानी, मैले मेरो आमाको फोटो यत्रो साथीहरूको बिचमा चाहिँ प्रस्तुत गर्न पाएँ। यसरी चाहिँ हामीले तयार गरेका छौँ। यही हो। यसको लागि फेसबुक पेज पढाउँ अभियान भन्ने छ, यहाँहरूले लाइक आदि इत्यादि के गर्न सक्नुहुन्छ। एउटा भाइबर ग्रुप चाहिँ हामीले बनाएका छौँ पढाउँ अभियान, अनि पढाउँ अभियानको प्रेसिडेन्ट एउटा, पढाउँ अभियान प्रेसिडेन्ट दुईटा भाइबर ग्रुप बनाएका छौँ। यहाँहरूले त्यसमा पढाउँ अभियानसँग रिलेटेड विषयवस्तुहरू मात्रै राखौँ। अनि यसको वेबसाइट पनि हामीले तयार गर्छौँ। यो अन्डर डिजाइनिङ छ, हाम्रो चिफ एडभाइजर मनबहादुर रोकाले उहाँले चाहिँ तयार गर्दै हुनुहुन्छ। केही टाइम चाहिँ उहाँलाई लाग्ला, फेरि उहाँ फेरि अरू कता कता पनि अलि व्यस्तता पनि सुरु भएको छ। जे होस्, हाम्रो यो डकुमेन्ट तयार भयो भने हामीले त्यसलाई त्यहाँभित्र फिल गर्छौँ प्रत्येकले। अब त्यो वेबसाइट खोज्दाखेरि मेरो आमाको फोटो प्रत्येक संसारको मान्छेले चाहिँ देख्न सक्छ। र त्यसको अहिलेको छात्रवृत्ति कसलाई वितरण गरियो हामी वेबसाइटभित्रै राख्छौँ। यो खालको एउटा अचम्मको कार्यक्रम जुन हामीले कल्पना पनि गरेका थिएनौँ, यस्तो कार्यक्रमको चाहिँ सुरुवात भएको छ। त्यसैले यहाँहरू कसले के के कमिटमेन्ट गर्नुभएको छ, मलाई विश्वास छ, हामीलाई विश्वास छ, यहाँहरूले डिपोजिट गरिदिनु हुनेछ। र केही क्वेसन यहाँ छ भने यहाँहरूले प्रश्न एकदम खुलेर राख्न सक्नुहुन्छ। यो अलिकति साथीहरूलाई मैले एउटा कुरा के भने, यो एनएलएफ र पढाउँ अभियान दुईटालाई चाहिँ कम्पेयर गरेको मैले पाउँछु कि तुलना गरेको, यो दुईटा तुलना गर्नै मिल्ने विषय होइन। यी दुईटा एक आपसमा फरक फरक चिज हुन्, यी दुईटा फरक फरक चिज हुन् होइन। एनएलएफ भनेको हामीले त्यहाँबाट आएको इन्ट्रेस्टलाई के गर्छौँ त भने कुनै त्यस्तो क्लब जसले चाहिँ आफ्नो प्रोजेक्ट गर्न सकेन, आफ्नै प्रोजेक्ट गरेर काम गर्न सकेन, त्यस्तो प्रोजेक्ट क्लबहरूलाई र अति एसेन्सियल त्यस्तो प्रोजेक्टहरू कुनै पायो भने त्यसमा चाहिँ हामीले एनएलएफको ब्याज चाहिँ लगानी गर्छौँ। यस्तो पवित्र सोच, पवित्र कार्यले आएको छ त्यो। तर पढाउँ अभियान भनेको त्योभन्दा फरक, जहाँ चाहिँ ट्रस्टी पावरफुल छ, ट्रस्टीले चाह्यो भने जे पनि गर्न सक्छ, तर ट्रस्टीले एउटा गर्न सक्दैन। उसले राखेको पैसा ऊ टाट उल्टिए पनि जे गरे पनि उसले त्यो पैसा चाहिँ निकाल्न पाइँदैन। त्यसैले साथीहरूले मैले एउटा अनुरोध के भने, ऋण खोजेर चाहिँ यो पढाउ अभियानमा चाहिँ पैसा ट्रस्ट चाहिँ नराखौँ। ऋण खोजेर कसैले पनि बाहिरबाट ब्याज तिर्ने गरी नराखौँ, तर जग्गा बेचेर चाहिँ राख्न सकिन्छ। तपाईँको सम्पत्ति हो नि, होइन? सुन बेचेर चाहिँ तपाईँहरू राख्न सक्नुहुन्छ, किनभने तपाईँको सम्पत्ति हो र तपाईँको प्रिय स्मरण गर्ने व्यक्तिको सम्झनामा चाहिँ तपाईँले राख्दै हुनुहुन्छ। त्यसकारण यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। ऋणै खोजेर यो चाहिँ अलिकति भएन, तर यो भयो। कुनै क्वेसनर छ भने यहाँहरूले प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। मलाई दिएको 10 मिनटमध्ये भएको छैन सर, 7:30 8 भयो भनौँ न। ल केही छ भने सर।